गुड मर्निङ, ओहायो गोजाइमासु। हामी जान्छौँ अब आज। कहाँ जाँदैछौँ हामी?
गिन्को। गिन्को।
म दुईजना यो भाइ बहिनीहरूलाई चाहिँ
भाइ
भाइ बहिनीहरूलाई चाहिँ यसो जापानको बैङ्कमा लिएर जाँदैछु। भ्लग हेर साथीभाइहरू। अब धेरै मान्छेले चाहिँ भ्लग हाल्नु पर्यो, भ्लग भएन, छोटो भयो, राम्रो भएन, अलिकति लङ हाल्नु पर्यो भनेर धेरै गुनासो आएको भएर म चाहिँ जबरजस्ती यो भिडियो बनाउन गइरहेको छु। चस्मा लगाइहालौँ, गर्मी छ। ल, देख्न सक्नुहुन्छ यहाँको भ्यू, हेर्नुहोस् दर्शकवृन्द, प्रत्यक्ष प्रसारणमा देख्न सक्नुहुन्छ। यो नेपालगञ्जको गर्मी त के हो र, हो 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 हो, यो गर्मी मेरी आमा पग्लिन्छ, मान्छे पग्लिन्छ। र यतापट्टि रहेको चाहिँ एकदमै बिग बिग, जहाँ काली भालु बाघ सबै सर्पहरू, यस्तो ठुलो जङ्गल छ यी। नेपालको जस्तै भनौँ न, अब त्यस्तो छ। अनि यो भाइ बहिनीहरूलाई चाहिँ म अब ब्याङ्कमा लगेर जाँदैछु, त्यही भन्न आएको हो। अब अरू भिडियोहरू बिस्तारै बिस्तारै। हिँडेको छाता ओढेर, टी सर्ट लाएर, ए पोइन्ट लाएर, म हेरेको हेरै, तमी फेरेको फेरै। ओ, कता हो सोल्टिनी चिटिक्क परेर?
कतैबाट हो सोल्टी चिटिक्क परेर।
ठुलो स्वरले बोल त, केही सुनिरहेको छैन। अलिकति भ्युज बढी आउँछ अरे छोरी मान्छे देखायो भने, त्यही भएर यो अनुहार त कति देखाइराख्नु भनेर।
कि त छोरा हुन्।
आफ्नो इन्ट्रोडक्सन देऊ।
हेलो गाइस।
डोजरले बाटो खनेर हेर्ने बस्थ्यो क्या दिनभरि। वाउ, अर्को डोजर यहाँ छ, अर्को डोजर यता, एक्सकाभेटर।
ओ my God, छाता हेर्नु उडाएको।
उसलाई पनि सम्हालेर राख है, घर छैन।
गाडी आइरहेछ अगाडिबाट।
घरि जापानिजले उडाउने डर छ, घरि हावाले। एटिट्युड। कहाँ जाँदैछु भनिदेऊ जापानिजमा। इमा वा वातासी वा।
जाँदैछौँ।
बाटै बाटो इकिमास। यस्तो छ जापानिज। यताबाट चाहिँ गोरो आउँछु म, किनभने यताबाट लाइट त्यो सन चाहिँ ठ्याक्कै अपोजिट साइडबाट आइरहेको छ, त्यही भएर यसलाई इग्नोर गरौँ। अब यस्तै त हो भ्लग भनेको, बाटोमा हिँडेको बोलेको। यतापट्टि चाहिँ कस्तो राम्रो पसल रहेछ यो। यहाँ चाहिँ यो सबै गाईको मासु पाउने ठाउँ हो। पानी परिदिएर, ओ my God, मैले त देख्दै नदेखेको। यता हुनुहुन्छ हाम्रो दुईजना नेपाली भेटेको छु मैले यहाँ। यो ट्रेनको लिग हो, सरी ट्रेनको लिग हो। तमारे भनेको छ यहाँ। रोक तमा पक रोक तेरी त गेम बजाना पडेगा भनेको छ यहाँनिर चाहिँ। यो चाहिँ मान्छे हिँड्ने बाटो पनि हो। एकछिनमा टड्याङ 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 हुन्छ यहाँ चाहिँ। यस्तो लिक छ, यस्तो लिक छ, देख्न सक्नुहुन्छ। अनि यो कसको कुरा काटेर बस्दैछन् यो दुईजना?
के के कुरा काट्नु हो र? काटे छैनौँ।
कुरा काट्दै हिँडिरहेका छन्। कामको मान्छेको हो कि नेपालीको हो? कस्तो भयो कामको एक्सपिरियन्स सुनाऊ दुवैजनाले।
काम एकदम बब्बाल भयो।
आयो यिनीहरूको पेपर चाहिँ के आयो खै देखाउ त। यो चाहिँ यिनीहरूको एटिएम कार्ड हो। यिनीहरूको पैसो मानै मान आउँछ भोलि यो एटिएममा। यसको पासवर्ड चाहिँ मलाई भनिदिइराख ल। बुढा भए। यस्तै हो दाजुभाइहरू, आफ्नै मुड त अन गर्न सकिन्न। अनि अब यसको ल्याएर आइसक्यौँ। कालो कालो होइन, सरकार कालो छ। उहाँको मुड अफ भएको छ, उहाँ बोल्ने मुडमा हुनुहुन्न, तर हामीलाई बाल छैन।
सकिन्न अरूको छोरी जति त। हामी सेकेन्ड स्ट्रिटमा, यो हो सेकेन्ड ह्यान्ड सप। यस्तो छ गिटारहरू। हल्का कालो आएँ म, ओरिजिनल क्यामेराबाट कालै आउँछ, यसमा इफेक्ट लाउनु मिल्दैन। अनि तर एकदम राम्रो क्वालिटीवाला सामान चाहिँ हुन्छन्, तर अलिकति युज गरेको, तर यसलाई रिसाइकल गरेर अनि तपाईँ हजुर चप्पल यता होला, रिसाइकल गरेर अनि धोएर पकाएर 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 होइन पखालेर एकदमै उ गरेको हुन्छ। हेडफोनहरू, इलेक्ट्रोनिक सामानहरू, अनि कुलरहरू, अनि तिमीहरूको ओभनहरू, फ्रिजहरू, पकाउने भाँडाकुँडाहरू यस्तो हुन्छ। सबै बच्चाको सामान। अनि भ्लग बनाउँदै हिँड,
यता यता
कटौराहरू यस्तो छ। हजुर चप्पल यता हो क्या? ल सबलाई देखाउँदै हिँडिरहेको छु म। यो केटीको लुगा पनि ठाउँ हो। यो चाहिँ अब महँगै भयो भने जे होस् यता यता ऊ यता, अनि यता टेडीहरू, अनि यहाँ चाहिँ अब यी नेपालीले लाउने खालको जुत्ता चप्पलहरू छ, देख्न सक्नुहुन्छ। ल सेकेन्ड ह्यान्ड सपको टुर पनि मैले गराएँ हजुरहरूलाई। यता चाहिँ ब्यागहरू छ, अनि ब्यागहरू म देखाउँछु है त कस्तो छ। अरू महँगो ब्यागहरू पनि छ यहाँ सेकेन्ड ह्यान्ड, तर ओभर महँगो छ है। कस्तो भने कहाँ गयो त हौ? म सबलाई हेर नि त, ऊ चप्पल यता जोर्डनहरू पनि देखाउँछु है सबैलाई। जोर्डन हेर्ने हो, जोर्डन देखाउँछु। जोर्डन चाहिँ कता छ भने मलाई मन परेको चाहिँ अलिकति यो हो, यो कलरको क्या, पुरानो हो तर यो कलरको। अनि यो कलरको जोर्डन चाहिँ मसँग छ। यो सेकेन्ड ह्यान्ड भयो भने 15,000को हो यो चाहिँ, नेपाली 15,000 भनौँ न। मसँग चाहिँ अलरेडी आफ्नै छ सेम त्यस्तै। खफुखा यता भइहाल्यो अब यो केटाकेटीको खेलौना, गुडिया भएन हेरेनौ। अब उहाँ चप्पल किन्ने भन्नुहुन्थ्यो, खै मन परेन।
चप्पल राम्रो छ र
कस्तो खाले हो चाहिँ नि तपाईँले चाहेको चाहिँ?
अलि हिलवाला।
अरू
अरू नेपालको जस्तै यहाँ छैनन्।
हिलवाला नेपालको जस्तो हुँदैन यहाँ। भएको भनेको यही एउटा गोल्ड स्टार हो, अलिकति हिल भएको।
त्यो जुत्ता हो।
तिमीलाई मन पर्दैन यस्तो, किनभने तिम्रो वेटले यसलाई धान्न सक्दैन।
चप्पल भने जुत्ता हो नि त त्यो।
अब एउटा यो लैजाउँ न त। धिङ ताक ताक धिङ ताक ताक धिङ ताक ताक। यो भ्लग भनेको यही त हो है कि कस्तो हुन्छ? त्यही हो। यहाँ चाहिँ प्रायः विदेशीहरू, खैरेहरू चाहिँ, गोराहरू चाहिँ किन्न आउने हो। अनि जुत्ताहरू हुन्छ यहाँ जो नाइक र यो कन्भर्सहरू चाहिँ, अनि ब्यालेन्सको, अनि तपाईँहरूको के भन्छ न्यु ब्यालेन्स के, त्यस पछाडि
जुत्ता चप्पल त कहाँ पाउँछ?
यस्तै छ। यो चाहिँ लगेजहरू, ब्यागहरू।
यहाँ देखाउ न।
यस्तो चप्पल लिने भन्दै हुनुहुन्छ उहाँ।
लिने होइन, देखाएको हो कि।
ओहो, ठ्याक्कै नेपाल एयरलाइन्स जत्रो है। ल अहिलेलाई अब अरू पनि म देखाउँदै गर्नेछु बिस्तारै बिस्तारै। अहिलेलाई यति गरौँ, उहाँलाई मन परेन अरे।
केही पनि सामान राम्रो छैन।
क्यौ केही पनि किनेनौँ, यस्तो घाममा पग्लिने र पगाल्ने काम मात्रै भयो। अनि अब त्यही हो आजको भ्लग चाहिँ।
यति नै गरौँ, धेरै लामो पनि फेरि तिमीहरूलाई हेर्न झ्याउ हुन्छ। त्यो भएको भएर अलिकति अडियन्सको मर्मा पिर मर्का बुझ्ने गरी पनि भिडियो बनाउन जरुरी छ। त्यसैले आजको छोटो मिठो यो गर्मीको तातो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। यतिखेरसम्म यो भिडियो हेरिदिनु हुने भगवान रूपी दर्शक श्रोताबिनहरूमा कोटी कोटी धन्यवाद प्रणाम भन्दै अहिलेलाई छुट्टिन्छु। बाई बाई। खाफु खा, लास्टै गर्मी छ।